अलि अगाडि विद्या भण्डारीको सदस्यता खुलाका पनि विषयहरू आए। के हुँदैछ डाक्टर साहब, यो हिजोको ठुलो दल एमाले अब आज चाहिँ त्यहाँ के अवस्थामा गुज्रिरहेको छ?
अब त्यहाँ नेपालीहरूको टिपिकल चरित्र देखिन्छ। जो जो मस्ताराम थिए, खान्थे पिउँथे, तिनीहरू नै अब केपी ओली हुँदैन भन्दैछन् फटाहरू। हिजो केपी ओलीलाई सुमर्नेहरू तिनीहरू नै थिए। केपी ओलीको विकल्प छैन भन्ने पेले is Pele. KP Oli भनेको नेपाली राजनीतिको पेले हो, त्यसलाई दाहिने देब्रे गर्ने हिम्मत कसको छ भन्थे एकजना। केपी ओली राष्ट्रियताका प्रतीक भएको हुनाले उनलाई नेतृत्व मानेर अगाडि जानेको विकल्प छैन भन्थे अर्का। अब आफ्ना साथीहरूलाई त्यहाँबाट लखेटेर केपी ओलीलाई क्रूर र हिंस्रक बनाउनेहरू त यिनीहरू नै थिए नि त। अब अहिले जब उनीहरूले थाहा पाए कि अब केपी ओलीको पछाडि भविष्य छैन, त्यसपछि नाङ्गिन थाले। त्यसकारण एमाले भित्रको पहिलो, दोस्रो, तेस्रो पुस्तालाई नै त्यहाँबाट डाँडा कटाइदिनुपर्छ र उषा किरण तिमसिनाको लेभलमा ल्याइदिनुपर्छ त्यहाँ।
अब कहाँ छोरी उहाँ आमा नै उहाँ चाहिँ आएर सदस्यता नवीकरण गरेर अब होला के चाहिँ सञ्जीवनी बुटी फाल्ने हो कि के हो, लागे लागै हुनुहुन्छ। अब छोरीको त कहाँबाट त्यो त कति वर्ष पो कुर्न पर्ने हो, कपालदारी नै फुलेको छैन, 70 क्रसै भएको छैन।
अब त्यसो भन्दा भन्दै अर्की आमाको त्यो हाल भयो। अब अर्की काँडै आमा, यो आमा भन्ने बिम्बै प्रयोग नगर्नु होइन, आमाको बदनाम हो, यो गर्दै नगर्नु। यो मेरा साथीहरू कतिपयले भन्छन् के बाहिरबाट, आमा बाबुले मलाई ध्रुक्क रुवाएका छन्, डाक्टर साहब तपाईँ आमा बाबुको कुरा गर्नुहुन्छ, आमा बाबुको पक्ष पोषण गर्नुहुन्छ, सबै आमाहरू दुधले नुहाएका हुन्छन् भन्ने कुरा चाहिँ होइन भनेर मलाई दबाब दिइरहेको हुन्छ। त्यस कारण यो आमाहरू यी हेर्दाखेरि हो कि जस्तो पनि लाग्छ मलाई। कति खाँदा चाहिँ यी आमाहरू अगाउने, प्रधान न्यायाधीश यिनै, प्रधानमन्त्री यिनै, मन्त्री यिनै, राष्ट्रपति यिनै, कति चाहिन्छ यिनीहरूलाई हो?
हो, अब यहाँ राष्ट्रपति भइसकेको व्यक्तिलाई एउटा अमुक राजनीतिक दलको त्यो पनि पार्टी सदस्यता, हिजो त्यो राष्ट्रपति हुँदाखेरि त त्यसो भए सबैको साझा भनेर चित्रण गर्ने, त्यहाँबाट छुटिसके पछाडि पार्टीमा पक्षपोषण गर्ने लाग्ने, हुन त नन्दकिशोर पुन लागिराखेकै पनि छन्। विश्वभर नै यस्तै हुन्छ डाक्टर साहब कि कोही एउटा त्यत्रो पदमा पुगिसकेको व्यक्तिलाई कुनै एउटा राजनीतिक दलले त्यसरी ल्याउँछ र अनि फेरि राजनीति फेरि मन्त्री प्रधानमन्त्रीमा त्यत्रो लालचा जोडेर आउँछ डाक्टर साहब?
त्यो चाहिँ यसमा दुई तिनवटा कुरा भन्नुपर्ने हुन्छ। जस्तो तपाईँले राष्ट्रपति साझा भन्नुभयो, तपाईँले यो राष्ट्रपति कार्यालयमा प्रवेश गर्न चाहनुभयो भने सक्नुहुन्छ भन्नु त?
सकिँदैन,
कसरी साझा भयो त त्यो? अनि यस्तो
संविधानमा चाहिँ लेखेर राखिदिएका छन्।
त्यस कारणले यो होइन, यो एउटा ग्याङको मुख्यालय हो। त्यो राष्ट्रपति कहिले पनि साझा होइन, भनाइ साझा हो, गराइ साझा होइन। विश्वको अभ्यास हेर्ने हो भने संवैधानिक राष्ट्रपति र कार्यकारी राष्ट्रपति भन्ने कुरा भयो। संवैधानिक कार्यकारी राष्ट्रपतिमा आउने जाने भइ नै रहन्छ। जस्तो डोनाल्ड ट्रम्प चाहिँ गएको चोटि पहिलोचोटि उठे जिते, दोस्रोचोटि उठे हारे, त्यसपछि उनी थन्केर बसे, अहिले फेरि बहाल छन्, सक्यो। अब भारतको राष्ट्रपति राष्ट्रपति हुँदासम्म राष्ट्रपति हुन्छ, त्यहाँबाट रिटायर भएपछि फेरि उसको नाम सुनिँदैन। संवैधानिक राष्ट्रपतिको चाहिँ मर्यादा त्यो हो। तर यिनीहरू त मर्यादाहीनलाई उनीहरू टिको टालो गरेर राष्ट्रपति बनाएर हुन्छन्। रामचन्द्रै भनौँ न, यसो आँसु पुछाउने न उनलाई राष्ट्रपति बनाइदिएको, उनको रहर त प्रधानमन्त्री बन्ने थियो।
17 पटकसम्म प्रयासै गरेका हुन्,
त्यस कारणले उनको त्यो थियो। अब यी विद्या भण्डारीलाई चाहिँ के पुगेन मैले त्यो बुझिनँ।
नन्दकिशोर पुन लगाइराखेकै छन्।
अब नन्दकिशोर पुनलाई त हिजो गल्ती थियो नि, नन्दकिशोर पुन भनेर लडेर आएको नेता थियो, उसलाई उपराष्ट्रपति बनाउने भनेको थन्क्याउने कुरा थियो, थन्किने उमेरै थिएन उनको त, अनि त्यहाँ गल्ती भयो। अब कसरी सुधार्छन्, म सुधार्ने रबै चान्स कम देख्छु। अब यिनीहरू त नाङ्गा बाबा हुन्।
अब अहिले चाहिँ जेनजी विद्रोह पछाडि पुरानो नेतृत्व, अब कतिपय विषयहरूमा त्यो युवाहरूको र अहिलेको बदलियो समाजको एक खालको आक्रोश छ। अब यी भारतमै कक्रोच पार्टीले कत्रो हङ्गामा मचाइरहेको छ, म त्यसको डिटेलमा पनि आउँछु। यसको अर्थ चाहिँ नयाँहरूको आकर्षण एक कोणबाट विश्व बजारदेखि नेपालभित्र नै जाँदो रहेछ भन्ने कोणबाट हेर्दाखेरि विद्यादेवी भण्डारीदेखि केपी शर्मा ओलीदेखि शेरबहादुर त अब देशै छोडेर कहाँ लापत्ता हुन्। जे होस् हिजोका पुरानो सबै नेतृत्व, प्रचण्ड लगायत सबै नेतृत्वलाई एक खालको तिमीहरू हामीलाई चाहिँदैन है भनेर दिएको आक्रोश थियो त्यो आन्दोलन। भलै चुनावमा अनेकन तिगडमबाजी गरे होलान्, कसैले ल्याए होलान्, एक कोणबाट चुनावी नतिजाहरू रह्यो।
तर त्यो माहौलले चाहिँ जे अपेक्षा गरेको थियो त्यो अपेक्षामा चाहिँ तिमीहरू अब पुग्यो, तिमीहरू रेस्ट गर भनिएको हो भने त्यो परिस्थितिलाई नबुझेर आज विद्या भण्डारी जसरी पनि त्यसभित्र चाहिँ आउने, उस्तै परे पार्टीको अध्यक्ष नै होला। केपी शर्मा ओली चाहिँ विद्यालय ल्याएर भए पनि यसो थामथाम थुमथुम गरेर आफ्नो गुमेको साख र जुन शक्ति जुन छ त्यसलाई चाहिँ यथास्थितिमा राख्ने त्यो प्रयत्न जुन छ, त्यत्रा नेताहरू लागे तपाईँ छोड्नुहोस् छोड्नुहोस् भन्दा पनि के का छोड्ने भनेर जुन भनेको भन्ने कुराहरू आइरहेछ, यो कोणबाट हेर्दा त्यो चापलाई नबुझेका हुन् यिनीहरूले कि के हो डाक्टर साहब?
त्यो नबुझेका त हुन्, तर अब त्यो एउटा रोइलो जस्तो मात्रै हुन्छ होइन। तिनीहरूले बुझे के हुने, नबुझे के हुने, अब बेहोर्नु त भोलि हामीले पर्छ। त्यसकारण म त्यो लक्षित समूहलाई जसले यो बेहोर्नुपर्छ तिनीहरूलाई चाहिँ म वार्न गर्न चाहन्छु, तिमीहरूकै गल्तीले तिमीहरूले केपी ओली बेहोर्नु पर्यो, केपी ओली बेहोर्नु त पर्यो पर्यो, साथै आफ्नो भाग्य भविष्य पनि दाउमा लगाउनु पर्यो। यो सबै तिमीहरूको कारणले। मैले हिजो भनेको थिएँ अब हाई टाइम भयो, अब तिमीहरूले केपी ओलीलाई किनारा लगाउनु पर्छ। प्रायोजित ढङ्गले केपी ओलीले समयभन्दा 1-2 वर्ष अगाडि नै महाधिवेशन गरेको होइन। यिनीहरूको जात त कस्तो भने कहिल्यै समयमा महाधिवेशन नगर्ने।
त्यहाँ चाहिँ आवश्यक पर्यो हतार हतार एक वर्ष यता धकेलेर गरि नै हाल्ने,
यो त उही यो हाम्रो यो यति समूहलाई यो
6 वर्ष बाँकी हुँदै अर्को 30 वर्ष थपे जस्तो।
थपे जस्तो। त्यसो हो भने त सुशीलाले पनि सपनालाई पहिले गरिदिएको भए त कतै चिनिन्थ्यो नि।
पछि यत्रो विवाद पनि आउँदैन, त्यो उता प्रधानमन्त्रीको श्रीमतीलाई भन्नु आमा भन्दै जङ्गिनु पनि पर्दैन।
त्यसकारण एमालेवालालाई मैले के भनेको भने हाई टाइम छ तिमीहरू केपी ओलीलाई छुट्टी दियो। अनि त्यसपछि मैले के भने भने एमालेहरूलाई चाहिँ एमालेको भन्दा पनि केपी ओलीको चिन्ता रहेछ, हाम्रो केही पनि जोर चलेन भने। अन्त्यमा यो बल चाहिँ जनताको कोर्टमा पुग्यो, जनताले
डाँडा कटाए।
आत्मघाती बल हालिदिए।
काठमाडौँबाट गएको एकजना नेता जसले अब त्यो झापाको चुनावी प्रयोजनको लागि फर्स्ट टाइम नै टेकेको थियो होला, डाङडुङलाई हटाइदिए आए।
यो गल्ती झापाका जनताको पनि होइन, बालेन शाहको पनि होइन नि त। यो गल्ती एमाले जनहरूको हो, जसले एउटा असफल नेतालाई नितार्थ भन्नु पऱ्यो अनावश्यक रूपमा चाहिँ फेरि पार्टी अध्यक्ष बनाए। अहिले रोइलो गर्छन् यी भुत्ते नेताहरू, विष्णु पौडेल भने पनि, अर्को त्यो पृथ्वी भने पनि, अर्को त्यो रघु पन्त भने पनि, फटा कति फटा होला त यिनीहरू लगेर त। त्यहाँ बोलेको त्यो ज्ञानेन्द्र शाहीमाथि कति खसालेर बोलेको छ, जुम्लामा हाहु गरे जस्तो हो। के भयो त अहिले? ऊ त हाहु होइन रहेछ त। यिनै माओवादीकाहरू यो ज्ञानेन्द्र शाहीले जुम्लामा चुनाव जित्नु कान काटेर फाल्छु भन्थे।
प्रचण्डै गएर प्रेता।
अघि तपाईँले जे भन्नुभयो त्यही भन्दै थिएँ। मलाई कस्तो टिठ लाग्यो भने यी हरामीहरूले गर्दाखेरि सिद्धान्तै बदनाम हुन पुग्यो यहाँ, विश्वव्यापी रूपमा यो भएको छ, गलत अभ्यासले हो नि त। होइन भने कम्युनिजम त अभाव र गरिबीको व्यवस्थापनका लागि परिकल्पना गरिएको सिद्धान्त थियो। तर अहिले मिलोभन जिलासले भने जस्तो युगोस्लाभियामा चाहिँ 8 वर्ष उपराष्ट्रपति भएर काम गरे उनले। कम्युनिस्टको सिद्धान्त वर्गविहीनता निर्माण गर्नु थियो। अन्त्यमा 8 वर्षपछि उनले के देखे भनेदेखि त्यहाँ त एउटा नयाँ वर्गको उदय भयो र अमेरिका भाँसियो नि डरले, र न्यू क्लास भन्ने किताबै लेखे, बडै माको किताबै लेखे। यहाँ त्यही भएको छ। अब विष्णु पौडेलकै कुरा गर्दा विष्णु पौडेल आफै सुकुम्बासी भन्छन्, मेरो विचारमा उनको अहिले 5-7 अरबको सम्पत्ति होला। अनि कहाँबाट आयो त? न्यू क्लास भनेको त्यही हो। अहिले बालेन शाहले लक्ष्य गरेको भनेको त्यही हो। अब देखते जाओ आगे आगे होता है क्या भन्छ नि हिन्दी सिनेमामा।
यो एक खालको त्यो त्यहाँभित्र खेल्न पर्ने समुदाय, जसले समुदाय त के भन्ने जो नेताहरू काङ्ग्रेसभित्र पनि अब यहाँ कता देउवा समूहको छुट्टै एउटा सम्पर्क कार्यालय, अब फुटको डिलमा यी खालका जे एक्सपोज भइरहेका छन्, एउटा नेतो देश छोडेर कहाँ भयो टुङ्गो पनि छैन। त्यसमा चाहिँ होइन यो पक्षधर यसको भनेर लागिराखेकाहरू र अब एमालेभित्र अघि चर्चा गरियो हिजो त्यस्तो बोल्नेहरू आज अब अझै चर्चामा त रामकुमारी झाँक्री नै छिन्। अब अहिले त त्यहाँ केपी ओली विरुद्ध बोल्यो भने सबभन्दा बढी दारा किटेर हान्ने त उनै हुन्छन् होला। यो चाहिँ के त्यो आफूले पाउनेहरूको गुलामी हो कि डाक्टर साहब, कि गलत छ भने सधैँ गलतै, सही छ भने सही नै भन्ने परिस्थिति त देखिँदैन, कि पार्टीगत रुलै त्यस्तै हुन्छ, भक्ति गाउने फाइदा लिने?
अब पार्टीमा त पार्टी नै हुन्छ, पार्टीमा व्यक्ति हाबी भयो भने चाहिँ यस्तो हुन्छ। अब रामकुमारीको हकमा एउटा सन्दर्भमा कुरा पनि भएको थियो, के हो यस्तो यिनको रवैया त हिजो विद्या भण्डारीको ओछ्यानै बालकोट लगाइदिनुपर्छ भन्ने जस्तो भद्दा शैली पनि प्रयोग गर्थिन्। अब अहिले त फेरि रामकुमारी आफै बालकोटकी भान्जी भइन् त कसरी यस्तो भयो भनेको ती नेताले चाहिँ के भन्थे भने अब रामकुमारी भनेको त एउटा मुङ्ग्रो हो, विद्या भण्डारीलाई हान्नु पर्यो, भरलाग्दो मुङ्ग्रो ठाने राष्ट्रिय सभा, बाफ्रे राष्ट्रिय सभा जस्तो विशिष्ट संस्थामा हेर्नु त यिनीहरूले गरेको खेलबाड, त्यसको पराकाष्ठा बालेन शाह हो नि त। त्यसपछि यो फोहोर मैला देखिँदैछ कि अब उनीहरूले राजनीतिलाई राजनीतिक रूपमा गरिदिएको भए, दललाई दलीय रूपमा गरिदिएको भए, विचारलाई वैचारिक रूपमा गरिदिएको भए यस्तो हुन्थ्यो र भने। अब देखते जाओ आगे आगे होता है क्या मात्रै बाँकी छ, अरू सबै भइसक्यो।
आगे आगे चाहिँ के हुने देख्नुहुन्छ? यो काङ्ग्रेस फुट्ने, एमाले पनि अब जुन त्यो घर झगडा अहिले भट्टाभट आयो, अब बादल मात्रै ओलीलाई काँध थापेर जानुपर्छ भन्न थाले, अरू त सब के हो के हो भन्न थाले भनिसके पछाडि ओली फेरि ज्यान जाला छोड्लान् जस्तो पनि देखिँदैन। यी ठुला भनिएका दलभित्र भट्टाभट फुट्ने परिस्थिति र नयाँ नयाँ सिर्जना हुने परिस्थिति देखिन्छ।
होइन, त्यो त परिस्थितिको कुरा होइन, यिनीहरू सकिने भन्ने मात्रै कुरा हो, सकिन्छन् त्यही हुन्छ। मैले पहिल्यै भने नि, यिनीहरू कि सकिनु पर्यो कि सच्चिनु पर्यो,
सच्चिने दिशामा त देखिँदै देखिएन नि।
त्यसो भने विघटित हुनु पर्यो, सकिएको कुरा। जस्तो काङ्ग्रेसकै भन्नुहोस् न, अहिले त घिटी घिटी छ, अब विभाजित भयो भने यसको सास रहन्छ त? त्योभन्दा बरु अहिले विघटन भन्दै भइगयो नि। बाँकी सबै अब देखावा हो, जस्तो सुकै सिनेमा भए पनि 3 घन्टा त बस्नु पर्यो हेर्न गइसकेपछि। अब अहिले सोसियल मिडियाले विकल्प ल्याइदियो, सिनेमै चल्दैन।
सिनेमा चल्दैन, तर एक फरक खालको नयाँ टेस्ट नयाँ स्वादतिर चाहिँ जनताको आशा अपेक्षा जस्तो देखिन्छ। नेपालमा पनि प्रयोग भयो। अब हिजो जनमत भन्थे, उता के चाहिँ त्यो ढकियावाला थियो, अनेकन अनेकन थिए, ती सबै उ गरेर अब मादल त डाँडा नै कट्यो, जिरोमै पुगिसक्यो, अरू रे कैयन पनि डाँडा कटे। तर अब त्यसको बेसमा चाहिँ रासोपा उदायो, अन्य अन्य अब श्रम संस्कृति उदायो यहाँभित्र। अहिले भारतमा सबभन्दा बढी चर्चामा र विश्व बजारमै सबभन्दा बढी चर्चामा भएको त्यो कक्रोच भन्ने पार्टी, भारतीय जनता पार्टीको भन्दा बढी र धेरै फलोवरहरू जसरी त्यहाँ चाहिँ झुम्मिएको कुराहरू आयो डाक्टर साहब, त्यसले के कुरालाई घोतक दिइरहेको छ?
अनि त्यो अब पुरानाप्रतिको वितृष्णाको द्योतक हो। त्यो पुरानाले नतिजा दिएको भए, जस्तो चाइनाले तुरुन्त बुझिहाल्यो कि हावाको रुख उँट किस करवट भन्छन् नि, त्यसकारण उसले आफूलाई तुरुन्तै बदल्यो र आजको चिन बनेको छ। सोभियत सङ्घले त्यो गर्न सकेन र ऊ अवसान भयो। अब अहिले युक्रेनसँग लड्नु परिरहेछ। युक्रेन जत्रा त उसँग 14 गणराज्य थिए, त्यत्रो विशाल शक्तिलाई एउटा फिस्टाले लात हानिरहेछ। समयको चाप बुझिएन भने यस्तो हुन्छ। अहिलेका यी प्रचण्ड सहरमा हिँड्यो भने कस्तो हुन्थ्यो हिजो भन्नु त? प्रचण्डलाई एकचोटि मात्रै औँला उठायो भने बागबजारमा चिलुवाल कि के अरे त्यो ढलेको गणेश चिलुवालको हालत हुन्थ्यो।
गणेश चिलुवाल,
अर्को त्यो गोर्खाको एउटा अहिले पनि
कृष्णप्रसाद अधिकारी,
कृष्ण प्रसादको हालत त्यो छ, श्रीमती। त्यस कारणले समयको चाप बुझ्न सक्ने कि नसक्ने भन्ने कुरा हो यो। अब ज्ञानीले अब देखेर सुधार्छ अरे आफूले, अज्ञानी चाहिँ परेपछि मात्रै चेत्छ अरे क्या। यिनीहरू चाहिँ परेर पनि नचेत्ने खाले परे, जनताले यिनीहरूलाई अस्वीकार गरिसक्यो।
अब यिनीहरूको बुद्धिमत्ता के हुन्छ भने हामीले यहाँसम्म गऱ्यौँ, हाम्रो आशय जे भयो त्यो थिएन, त्यसको लागि क्षमा प्रार्थी छौँ र नेतृत्व हस्तान्तरण गर्दैछौँ भनिदिएको भए यस्तो नतिजा पनि आउने थिएन। नेक टु नेक हुन्थ्यो, 30-40 30-40 गरेर अनि एउटा गठबन्धनको सरकार बनाउनु पर्ने यस्तो कुरा हुन्थ्यो। त्यसमा यिनीहरूकै हाई ह्यान्डनेस हुन्थ्यो। तर उनीहरू मानेनन्। जनता यो गठबन्धन इत्यादिबाट वाक्क दिक्क त्रसित भइसकेका थिए। उनीहरूले मन बनाइसकेको रहेछ, नत्र भने राष्ट्रव्यापी रूपमा यस्तो नतिजा आउने नै थिएन नि। अब जेनजीको विद्रोहको कुरा गर्दाखेरि पनि जसरी राष्ट्रव्यापी रूपमा एकैचोटि त्यो आगजनी इत्यादि भएको छ, त्यो कसरी त्यो स्वतःस्फूर्त हो त्यो बुझ्न पनि सकिँदैन क्या। त्यस्तो स्वतःस्फूर्त हुने सम्भावना हुँदैन। अब भइ त सक्यो, त्यसबाट के निष्कर्ष निकाल्न सकिन्छ भने दलहरूसँग यति आजित भएको रहेछ जनमानस, देशैभरि चाहिँ यो व्याप्त रहेछ। त्यसपछि हामीले जे भोग्यौँ भोग्यौँ। अब कुकर्म यिनीहरू गर्ने, घानमा देश पर्ने त भएन नि। अब आलोचित झलनाथ छन्, डढिन उनकी दुलै, अब के गल्ती हो उनको भन्नु त ल। त्यसकारण यो परिणाम उनीहरूको कारणबाट उत्पन्न भएको कुरा थियो। त्यसकारण उनीहरूले त्यसमा चाहिँ ढिङ्ग्याइ गर्नु समयको चाप नबुझेको कुरा हुन्थ्यो। कैयौँ कार्यकर्ताहरूको भाग्य र भविष्य अब उनीहरूले त भोगिसके नि। अब केपी ओली 3 चोटि प्रधानमन्त्री भए, शेरबहादुर 5 चोटि प्रधानमन्त्री, केही न केही स्वास्नीलाई समेत ल्याएर चाहिँ मन्त्री बनाइदिए। सम्धिहरू रामचन्द्रले सम्धिलाई चाहिँ प्राधिकरणको डाइरेक्टर बनाइदिए। अब यिनीहरूले जाति अनुसार ओली छ भने ओली, सङ्ग्रौला खरेल मात्रै, पौडेल छ भने पौडेल, जोशी यस्तो मात्रै, प्रकाशमान छ भने शाक्य, यस्तो के जाति मात्रै। त आफन्तहरूलाई त उनीहरूले त जो गरि नै सकेको छ। अब निमुखो कार्यकर्ता, त्यागी कार्यकर्ता, अमृत बोरा जस्तो त्यागी, मोहन चन्द्र जस्तो त्यागी नेताहरूले चाहिँ आज आँसु बगाएर जीवन यापन गर्नु पर्यो। यिनीहरूको ओलीको त 3.5 करोड त स्वास्थ्य उपचारको मात्रै फिर्ता गरेको भन्ने, त्यसरी उनीहरू ढिकुटी दोहन गर्थे। शहीद परिवार चाहिँ उहाँ चाहिँ रोएर छाती पिटेर मागेर हिँडिरहेछ। अनि यो त दण्डनीय कुरा थियो नि, आफूले दण्डित गर्नु पर्थ्यो उनीहरूलाई। पार्टी सिस्टममा त पार्टीले पो तपाईँले के गर्दै हुनुहुन्छ तपाईँको निजी। आज आएर त्यो पृथ्वी सुब्बाले प्रश्न उठाएर पार्टी तपाईँको निजी हो, कम्पनी हो भनिरहेछ भनेर अब सोसियल मिडियाको कुरा भर त गर्न सकिँदैन, तर मैले त्यो पङ्क्ति देखेको आएकै हो।
होइन, आएकै छ डाक्टर साहब, तपाईँको निजी कम्पनी हो भनेर पृथ्वी सुब्बा गुरुङ र ओली चाहिँ नि चर्का चर्की गरे भन्ने छ। के का जिम्मेवारी दिन्न, नेतृत्वको राजीनामा माग्ने भनेर म राजीनामा दिन्न भन्दै अरे ओलीले।
अब यो सही कुरा छ, किनभने मन पर्दा जिम्मेवारी दिने, मन नपर्दा राजीनामा दियो भने कसले राजीनामा दिने त त्यहाँ? अब शक्ति बल प्रयोग गर्नु पर्यो, अनुशासन कारबाही गरेर पार्टीलाई बर्बाद गरेको हुनाले भनेर निकाल्नु पर्यो त्यहाँ। यसको मतलब फेरि एउटा सानो गुट त्यहाँ बन्छ, केपी ओली अध्यक्ष, बालेन बादल कार्यकारी अध्यक्ष, त्यस्तो हुन्छ त्यहाँ। यिनीहरूले सनातनदेखि गरिआएको यही छ। विद्या भण्डारीलाई के गर्नुपर्ने फेरि? विद्या भण्डारी भए विष्णु पौडेलहरूले त्यहाँ रुङ्नुको के मतलब भयो? त्यस कारणले सिस्टममा जानु पर्यो, 2 टर्मभन्दा बढी 70 वर्षभन्दा माथि यस्तोमा। अब
अनि त्यो लेखा पनि थिए डाक्टर साहब अलि अगाडि, फेरि आफ्नो पालो आएपछि फेरि टुइक्क हटाइदिइहाल्नु।
अरूलाई लेखेको, अरूका लागि लेखेको थियो। उही आप करे तो रासलीला, मै करो तो कैरेक्टर लीला। म एउटा पादरीको कुरा भन्छु नि, पादरीको एक जोडी कथा वाचन गर्न घरबाट निस्क्यो, तल ओर्लिने गर्दाखेरि छिमेकीको एउटा कुखुरो देखा पर्यो। टक्क त्यो कुखुरो छोपेर उनीहरू प्रवचन गर्न निस्किए। फर्केर आएर खाने बस्दाखेरि त कुखुराको मासु त आउँदैन। पादरीले बुढीलाई सोधे, बुढी कुखुरो त आएन त भनेपछि बुढीले भन्यो नि कुखुरो त मैले छोडिदिएँ, किन छोडेको? पादरीले अघि त्यहाँ प्रवचन दिँदाखेरि के भनेको थियो अरे भने हामीले चाहिँ कहिले पनि छिमेकीलाई दुःख दिनु हुँदैन, छिमेकीलाई सताउनु हुँदैन। हजुरले त्यो भनेको मैले सुने, त्यो होला भन्ठाने, कुखुरो मैले छोडिदिएँ भनेपछि पादरीले भन्यो, ए त्यो त कथाका लागि पो थियो, अरूहरूका लागि कहाँ आफूहरूका लागि हो र लाठी। कुखुरो त देख्ने बित्तिकै समातिहाल्नुपर्छ, गोदिहाल्नुपर्छ। नेपालका राजनीतिक दलहरूले गरेको अरूलाई कम्युनिस्ट आदर्श, वर्गविहीन समाज, सर्वहाराको राज्य, धन सम्पत्ति केही होइन, जनता पार्टी र क्रान्ति नै सबभन्दा माथि हो भनेर घोटाए। लास्टमा छोरी बुहारी बोकेर हिँड्थे हरामीहरू, फल भोगे। विश्वव्यापी यही भयो कहीँ पनि।
तर त्यो फल भोगे पनि उनीहरूलाई चाहिँ नि चेत चाहिँ नि अझै पुगेको छैन, कुन उपाय लाउने भनेर तिगडम सोचिरहेको परिस्थिति छ।
अब त्यो चाहिँ उनीहरूको छनौट हो, यो राम्रो हुँदैन, तिमीहरूको कारण आजको स्थिति आयो, क्षमा माग, राजनीतिक रूपमा छुट्टी लियो र रिटायर जीवन संस्मरणहरू लेखेर बिताओ, तिमीहरूको हकमा यो हुन्छ। तर हामीले भनेर
त्यो चाहिँ राजनीतिक दलका नेताहरूलाई आजको दिनमा अनि जस्तो अब जुन अध्यादेशै ल्याएर यी 1500-1600लाई जुन हटाउनु पर्यो, त्यसमध्ये कति त अटेरै गरेर फटाफट सामाजिक सञ्जालमा सूचनै जारी गरिसके पछाडि मात्रै छोड्नुपर्ने परिस्थिति भयो। ती ग्रुप र ती तब्का अनि त्यसभित्र जोडिएकै होलान् ती व्यापारिक घराना भनिएकाहरू, ती चाहिँ के योजनामा छन् जस्तो लाग्छ डाक्टर साहब? अब अहिलेको परिस्थितिमा त्यो हिजोको युवाको विद्रोहको आक्रोशको रापताप होइन, त्यसलाई स्वीकारेका छन् कि ती पनि अब कहाँबाट आफ्नो हालिमुहाली ढलमल यो चाहिँ नि छुट्ला भन्ने तिगडममा सोचिरहेछन्?
होइन, तिनीहरू त निर्लज्ज नकचरा र अनैतिक मान्छेहरू हुन् नि, पैसाबाट पद किन्नेहरू क्या, व्यभिचार गर्नेहरू। त्यस्ता मान्छेले पनि त्यतातिर सोध्छ र बाबु। तिनीहरू त रामकुमारीले त्यहाँ एक ठाउँमा भनेकै रहेछ क्या, ती मानिसहरूको कारणले हामी बदनाम भयौँ, ठिकै भयो भनेको छ। तर ती मानिसहरूमा उनी आफै पनि हुन् कि होइनन् त्यो उनले बुझेको भए राम्रो हुन्थ्यो। अब उनी पनि त अब त्यति मन्त्री हुनको लागि पार्टी फुटाउने मतियारी गरिन्, त्यसपछि त्यहाँभित्र पनि उखरमाउलो गरिन्, रोइन् कराइन्, फर्केर आइन्, के के गरिन् कोनी राज्यसभामा गइन्, त्यसपछि पार्टीको चाहिँ श्रृङ्खला नै अवरुद्ध हुन पुग्यो। तर अझै पनि उनी अरूतिर नै प्रश्न उठाइराखेकी छिन्। त लज्जास्पद कुरा हो नि। युवाहरूले गर्दा पनि यो पनि नभन्नु, मूलत युवाहरूको भ्रष्टीकरण र अपसंस्कृतिको कारणले नै पार्टीमा त्यति ठुलो बिखराव आयो। होइन भने के गरेको तिमीहरूले भन्नु पर्दैन। नेविसङ्घको अधिवेशन कहिले पनि हुँदैन, अखिलको अध्यक्ष रिटायर भएको छैन, सांसद हुन ढिलो भइसक्यो, सांसद एकचोटि भएको छैन, मन्त्री नभइकन हुँदैन, पार्टी फुटाएर भए पनि मन्त्री हुनु पर्यो। यो कुनै युवाले गर्ने सहने व्यवहार हो? के गरेको तपाईँहरूले? शहीदको सपना खोइ? शहीदले त्यत्रो त्याग बलिदान गरेर हाम्रो हितमा रगत पसिना छ, तपाईँहरू मन परिगर्ने छोरी बुहारी स्वास्नी बोकेर हिँड्ने, तपाईँहरू आफै खानुहोस् भनिदिएको भए आजको दिन आउँथ्यो। त्यसपछि यस्तो कुरा भयो
त्यो भनेनन्, त्यस पछाडि आजको दिनमा परिणाम भोगिराखेका छन्। अब अहिलेको परिस्थितिमा चाहिँ डाक्टर साहब यिनले डाँडा काट्न पर्ने कटेनन्, तर सरकारले चाहिँ जे गर्न पर्ने उसको आफ्नो बाटो जुन छ त्यो अपेक्षा चाहना पुरा गर्ने त्यो अनुकूल हुँदै गइरहेको छ कि अहिले तत्काललाई टिप्पणी गर्ने परिस्थितिसम्म पुगेकै छैन लाग्छ?
होइन। अब टिप्पणी त सापेक्षतामा गरे पनि हुने भयो, तर हामीले 100 दिनको कुरा भनेका छौँ होइन। उसले चाहिँ आफ्नो हिसाब किताब देखाउन पनि थालेको छ, त्यो त उसको हिसाब किताब हो होइन। अब त्यसलाई कसरी के अनुगमन गर्ने संरचना भनेको त पार्टी हो, पार्टीले त्यसमा सोच विचार गरेकै होला। असन्तुष्टिहरू, सदनभित्रको रोइलो, सुकुम्बासीको रोदन, त्यो सब त हामी देखि नै रहेछौँ। अब तर जनताले यो गर्नको लागि भनेर त सर्टिफिकेट दिइसक्यो, तपाईँले चोरेर भए पनि सर्टिफिकेट ल्याउनु भयो भने त ल्याउनु भयो। हाम्रो युनिभर्सिटीमा कस्तो हुन्छ भने डिभिजनको आधारमा मार्किङ हुन्छ होइन। थर्ड डिभिजन छ भने 12 नम्बर, सेकेन्ड डिभिजन भने 16 नम्बर, फर्स्ट डिभिजन छ भने 20 नम्बर। अब मभन्दा कमजोर उसले मलाई जित्यो त भन्ने अवस्थै हुँदैन त्यहाँ। एग्रिगेटमा त्यो मार्किङ चाहिँ गरिराखेको हुन्छ। तपाईँ थर्ड डिभिजन हो भने जीवनभर तपाईँले 12 मात्रै पाउनुहुन्छ, सेकेन्ड डिभिजन भने 16 पाउनुहुन्छ, 20 नम्बर ल्याउने त जित्छ जित्छ। त्यस कारणले एउटा त्यो प्रणालीबाट होस्, जुनसुकै प्रणाली होस्, अब अहिले सेनाले यो सब गरिदियो भन्छन्, सेनाले होस् कि जनताले होस् कि मिलाएर होस् कि नमिलाएर होस्, धाँधली गरेर होस् कि जेसुकै गरेर होस्, 5 भोटले हुने। एउटा त्यो लामो घाँटी भएको प्रहरीवाला थियो नि, उसले चाहिँ 5 नम्बरले 5 भोटले जितेको छ।
हेडमास्टर थर्काउने हो,
5 त के एकैले जिते पनि जित्यो, चिट्ठा परेर जिते पनि जित्यो।
जित्यो जित्यो।
अब त मुला चिट्ठे भनेर भयो, 5 भोटे भनेर भयो र एक भोटले हारजित हुन्छ। चिट्ठा भनेको त बराबरको बेलामा हुने भयो, जितेपछि जित्यो जित्यो, त्यही हो उसले भनेको। म माननीय भइसकेँ, मलाई आएर नढोकेको भन्यो उसले। हेड सरले चाहिँ मलाई 5 भोटे आउँदै गर्छ जाँदै गर्छ भन्ने भयो, गइदिएन। तर 5 भोटे होस् कि 10 भोटे होस् न, जितेपछि त सकियो नि त। त्यस कारणले अब सरकारले प्रमाणपत्र ग्रहण गरेको छ। अब 5 वर्ष हामीले कराएर हुने कुरा छैन कि आगो नै लाउनु पर्यो होइन। जबसम्म पानी बगिरहन्छ छेउमा बसेर शीतल ताप्नु पर्यो। मैले देख्दा कुनै उपाय छैन।
त्यसो भए अब अहिले यिनले जे खालको राजनीतिक घटनाक्रममा जस्तो खालको रोल प्ले गरिरहेछन् त्यसमा आफू चुपचाप लगाएर डाँडा कटेर अर्को नयाँलाई लिएर आएर स्थापित गरेर त्यो दिशातर्फ जान पर्नेमा गएनन् भने आगामी दिनमा त सकेलान्। गरिनुपर्ने चाहिँ एउटा सुझावको रूपमा हुन त नमागेको सुझाव जस्तो पनि होला, गरिनुपर्ने चाहिँ त्यही नै हो डाक्टर साहब। यी आफू अब चुप लाग्ने, अभिभावकीय भूमिकामा रहेर अब कुनै अरू नयाँ तेस्रो पुस्ताको नेतालाई जिम्मेवारी दिएर अगाडि बढ्ने।
अब त्यो त किनभने असफल नेतृत्व त पदमा टाँसिरहनुको अर्थ बन्दैन नि त। तपाईँ असफल हुनुभयो भने होइन, हामी नै पनि त फेज आउट हुन्छौँ नि त। बिस्तारै चाहिँ हाम्रा श्रोता दर्शकहरू कम भएर गयो भने तपाईँहरूले निरन्तर हामीलाई माया ममता दिइरहनु होला र भने डाक्टर साहब अर्को हप्ता भन्नुहुन्छ, अनि फेरि के भयो भन्छु, म फोन गर्छु, होइन होइन हजुर यहाँ सानो प्राविधिक कारण पऱ्यो, क्यामेरा बिग्रियो अथवा यस्तो भयो भन्नुहुन्छ। एक महिना बित्छ नि त, त्यसपछि बिस्तारै म नै असान्दर्भिक भएर जान्छु। उनीहरू चाहिँ कसरी जीवनभर हुन्छन् त फेरि? हाम्रा वक्ताहरू पनि कति आइरहेका हुन्छन्, गइरहेका हुन्छन् होइन, कति दुर्नाम हुन्छन्, कति सुनाम हुन्छन्, त्यो त भइ नै रहेको हुन्छ नि त। जो डाइनोसोर भनेकै त्यही हो नि त, सबभन्दा ठुलो चाहिँ जनावर, तर अहिले छैन नि त। म सबभन्दा ठुलो हुँ मेरो भन्ने त अस्तित्व चाहियो। त्यो अस्तित्वको लागि समयानुकूल हुनु पर्यो। यो राजनीतिलाई उनीहरूले बपौती ठाने, राजनीति बपौती होइन नि। पद सधैँभरि मैले त्यसमा राजतन्त्र ल्याए भएको नि त। राजतन्त्रमा मात्रै त्यस्तो हुन्छ, लोकतन्त्रमा त त्यस्तो हुँदैन। अब लोकतन्त्र भन्ने अब स्वास्नीलाई राष्ट्रपति बनाउँदै हिँड्ने, परराष्ट्र मन्त्री बनाउँदै हिँड्ने, सम्धिलाई चाहिँ प्राधिकरणको डाइरेक्टर बनाउने, दिएन भने झगडा गर्ने, कसरी लोकतन्त्र भयो त त्यो? त्यसकारण मैले भने लोकतन्त्रका 5वटा सूत्रहरू मैले बताइदिएँ होइन, Accountability, meritocracy, transparency, right man right place, reward and punishment is equal to democracy. त्यो छ त हाम्रो देशमा। एकजना मान्छे पनि त्यो आधारमा नियुक्त भएको छ भने को हो त्यो मलाई भन्दै हुन्छ। अब 7 क्लास पढेको लठैतलाई लगेर भन्नु पऱ्यो अर्थमन्त्री बनाइदिन्छ, अनि तल परिणाम आएन भन्छ। एकदम पढे लेखेको भन्ने लठुवा चाहिँ राष्ट्र ब्याङ्कको कर्मचारी हुन्छ, क्रेन लाउँछ, योजना आयोगको सदस्य हुन्छ, व्यवस्था बदलिन्छ, उपाध्यक्ष हुन्छ, लास्टमा फेरि गभर्नरमा जान्छ। अनि खोइ त इथिक्स, मोरल पनि रहेन, इथिक्स पनि रहेन, एकाउन्टेबिलिटी पनि रहेन, रिवार्ड एन्ड पनिसमेन्ट। राम्रो काम गर्दा दण्डित भइने हो कि नराम्रो काम गर्दा चाहिँ दण्डित भइने, केही पनि ठेगान भएन। ए त्यसो हो भनेदेखि अब झापामा उत्पात खडा गर्ने, क्रान्ति गर्ने त ओलीहरूकै ग्याङ थियो, लौ त भने कहाँबाट कहाँबाट बालेन शाह लगेर यो स्वस्थानी कथामा लावण्य देशको राजा नवराज सुवेदीलाई बनाए जस्तो। यो सबै उनीहरूको कारणले हो नि त। परिवारवाद, अयोग्यता, ऐयासी भनेर राजतन्त्रको बदनाम गरे, पछि आफूले त्यही जीवन पद्धति अपनाए। राजाको ए स्विजरल्यान्डमा विदेशमा गएर उपचार भन्थे होइन। 12वटा राजामध्ये दुईटाले मात्रै चाहिँ विदेशमा उपचार गरेको थाहा छ मलाई, एउटा त्रिभुवन जुरिचमा गएर गरे, एउटा वीरेन्द्र लन्डनमा गएर गरे, 4.5 करोड। जुरिचको रकम मलाई थाहा भएन, वीरेन्द्रको साढे, यिनीहरूले नै दिएको, फेरि त्यो पनि 48-49 सालतिर यिनीहरूले नै दिएको पैसा हो त्यो। किन दिएको भनेको त आफूलाई पनि त्यही गर्नु रहेछ। त्यति हो, राजाले उपचारको नाममा राज्यको ड्युटी, नत्र भने ऊ मिलिट्री हस्पिटल, वीर हस्पिटलमा गएर उपचार गर्थे उनीहरू। अब अहिले चाहिँ विरक्त भए क्यारे, राजपरिवार पनि सैनिक अस्पताल जाँदैन, नर्विकमा गएर गराउँछ। आफूले एउटा राम्रो अस्पताल पनि नजोड्ने। यी प्राइभेट अस्पताल भनेको त उद्योगहरू हुन्, पैसाका लागि उनीहरूले त्यहाँ खोलिरहेछ। अब को जान्छ त वीर अस्पताल? निजी नै खोज्छन्, सक्यो देशभित्र गर्छन्, नसक्यो देश बाहिर गर्छन्। अब अहिले बालेन शाहले डन्डा हालिसकेपछि हात उठाउनु पर्यो। जम्मै रामवरण यादव कत्रो प्रथम राष्ट्रपति अरे, प्रथम राष्ट्रपतिले त प्रथम चरित्र पो छोड्नुपर्छ त। अब ग्यास्ट्रिक भइरहेछ, जापान पुगिरहेछन्, अब सबै गुवा हुनु पऱ्यो कि परेन? यिनीहरूले नेतृत्वलाई बदनाम गराए, दललाई बदनाम गराए, विचारलाई बदनाम गराए। त्यसपछि विचारविहीन मानिसहरू चाहिँ राजनीतिमा हाबी भए। यही होइन कुरा। नेतृत्वको कुनै विगतै छैन, कुनै केही त्याग बलिदानै छैन। त्याग बलिदान तिमीहरूको देखिहाल्यो नि। बरु हामीलाई यो बाटो ठिक छ भने जनताले मुह मोडे क्यार्ने हो।
बालेन शाह त्यसैको एउटा प्रतिबिम्ब हुन्, प्रष्टै छँदैछ। तर अब उनी चाहिँ फेरि अब सभामुखले पटक पटक दुई पटक जति त आग्रह नै गरिसके भन्ने छ। भलै रवि लामिछानेको अभिव्यक्ति सार्वजनिक भएको कि ए बोल्नुहुन्छ धुमधडाक, त्यसरी चाहिँ नि विरोध गरिराख्नै पर्दैन, बोलिहाल्नुहुन्छ, सबैले बोलिदिनुहुन्छ भनिदिने। सभामुखले चाहिँ त्यस पछाडि अब भेटेर आग्रह गरेको तर नमानेको भन्ने कुराहरू जुन सार्वजनिक भयो। बालेन शाह चाहिँ त्यहाँ आएर बोल्नलाई यत्रो धेरै डिमान्ड, यति चर्चा यस्तो हुँदा र अघि सुरुवातमा हजुरले दिनुभएको एउटा सुझाव कि म बोल्छु तर अहिले चाहिँ नि भनेर यति कुरा गरिदिनलाई उनलाई चाहिँ केले रोको होला डाक्टर साहब?
अनि यो त कार्यनीति हो, मैले भने नि। यसो गरेर यिनीहरूलाई यसैमा अल्मल्याएर राख्ने, आफ्नो काम गरिरहने। यी त यो त एकजनाले भन्दै थियो बाँदरले घर पनि बनाउँदैन अर्काको पनि भत्काउँछ भने जस्तो।
यी अब यसैमा झुल्छन् कि यस पछाडि अर्को आयो भने अब चुप लाग्छन्। यी चाहिँ जस्तो प्ले कार्ड लिएर आए, ए हिजो तिमीहरूले चाहिँ त्यो स्कार्फ लगाएर आउँदाखेरि चाहिँ नि हुने, हामीले प्ले कार्ड बोक्न नहुने, यी खालका कुराहरूदेखि अनेकन अनेकन जोडिँदै
अनि जे गरे गरे गराए त्यो त्यस्तै कुरा हो। मेरो सुझाव चाहिँ के भने प्रधानमन्त्रीले नआउँदा हुन्छ भने तिमीहरू पनि या त नआओ, होइन भने हाटा गरेर भइहाल्यो नि, किन रोइलो गर्छौ केटा हो?
हो।
मेरो चाहिँ कुरा त्यो छ कि फेरि
आखिर जोर चल्ने होइन त्यहाँ।
केही न केही हा ल जय नेपाल भन्नु, हाटा गर्नु भइहाल्यो नि, किन रोइलो हाल्नु भने
हिजो पनि उनीहरू सङ्ख्या पुगेन हजुर, त्यही भएर भन्थे। हिजो यिनीहरू करार बस्थे, उनीहरू पेलेरै जान्थे।
जान्थे।
अब यिनीहरू करार बस्छन्, उनीहरू पेलेर जान्छन्।
आखिर त हामीले देखिहाल्यौँ यहाँबाट केही हुँदैन जनतालाई। जनतालाई हुने हो भनेदेखि कल कारखाना खोल्नुपर्छ, मुलुकलाई औद्योगिकरणमा लैजानुपर्छ, मितव्ययी हुनुपर्छ, चालु खर्च घटाउनुपर्छ, विश्वविद्यालयहरू घटाउनुपर्छ, राजदूतावासहरू घटाउनुपर्छ। किनभने हिजो यिनीहरूले एउटा सम्धिलाई राजदूत बनाउनु थियो, एउटा दूतावास खोल्थे, एउटा ज्वाइँलाई भिसी बनाउनु एउटा युनिभर्सिटी खोल्थे, एउटी बुहारीलाई मन्त्री बनाउनु पऱ्यो भने मन्त्रालय फोर्थे। यही गरे होइन। चल्यो 30 वर्ष भने अर्को 30 वर्ष चलाओ केटा, यो देश हुँदासम्म न तिमीहरूको यो हो
अब चलाउने पनि कसरी कसले चलाउने भन्ने होला डाक्टर साहब।
बाक।
भलै अब रासोपाले एक खालको गर्दैछ, तर अब यहाँ चाहिँ पार्टी नै खोल्ने जे खालको लहड, यो खरानी ग्याङले यस्तो गरौँ भन्ने थियो, अब अहिले खरानी पार्टी नेपाल भनेर दर्ता गरिसकेछन्। पार्टीको प्रचार होइन, तर जे भेट्यो त्यसैलाई। अर्को अलि अगाडि देख्दै थिएँ सोसल मिडियामा के राजनीतिक व्यवसायी विश्लेषक महासङ्घ भनेर यो के नाटक गरिरहेछन् डाक्टर साहब यस्तो चाहिँ यो
अनि यो त धन्दा हो, जीविकोपार्जन। जस्तो भारतमा पनि
कक्रोच जनता पार्टी।
कक्रोच जनता पार्टी, प्रथम कक्रोच जनता पार्टी भन्थे। एउटाले साथीले बिहान मलाई भन्दै थियो यहाँ पहिले कक्रोच पार्टी रहेछ अरे, यहाँ नेपालमा, यहाँको पो उहाँ लगेर रहेछ। अब कक्रोच पार्टी, खरानी पार्टी, अर्को के पार्टी अरे, कुन के पार्टी, घन्टी पार्टी, घन्टी पार्टी नै भन्छन् नि। अब रासोपा हो यसको चुनाव चिन्ह घन्टी हो, घन्टी पार्टी नै हुन्छ। अब
घन्टी पार्टी अब काङ्ग्रेसबाट फुटेकाहरूले उहाँ सङ्घ चुनाव चिन्ह राखेर अर्को बढ्ने भन्दैछन्, के पार्टी?
अब यो त धन्दा हो नि, यिनीहरूले राजनीतिलाई, दलहरूलाई चाहिँ एउटा आफ्नो जीविकोपार्जन, वृत्ति विकासको एउटा माध्यम बनाएको देखियो नेपालमा। जबकि राजनीति भनेको त सामाजिक आर्थिक रूपान्तरणको माध्यम थियो, त्यतातिर त छैन हामी त।
अब विश्वको ठुलो लोकतान्त्रिक व्यवस्था भनिएको त्यो भारतमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको त्यो 15 वर्ष बढीको शासन पनि छ। त्यो काङ्ग्रेस भन्ने जो विरासत बोकिएको भनिएको पार्टी त्यो बिस्तारो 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 पलायन पनि हुँदैछ। त्यहाँ चाहिँ जुन हिसाबले यो खोलेको दुई चार दिनमै एउटा लहर र जसरी त्यो हुइम आएर जसरी फलोवर बढेर कतिपयले त सदस्यता लिन लागे हिजोका अरू राजनीतिक दल त्याग्दै भनेर जे आयो त्यो चाहिँ विश्व बजारमा नै देखा पर्ने गरेर आएको जे परिस्थिति छ डाक्टर साहब, नेपालमा पनि खरानी भनेर आयो, अन्त पनि अब डोनाल्ड ट्रम्प विरुद्ध जे खालका त्यो प्रदर्शन पनि भइरहेका छन्। समग्रतामा हेर्दाखेरि चाहिँ त्यो के कुराको अपेक्षा पुरानासँगको दिगदारी मात्रै यसमा जोडिएको हुन्छ कि नयाँ व्यवस्था, नयाँ कुराहरू, अहिलेको नयाँ पुस्ताहरू, एआई जेनेरेटेड व्यक्तिहरूमा चाहिँ नि उच्च महत्त्वाकांक्षाका साथ यसले गर्छ कि भन्ने आशा जोडिएर यो सबै जोडियो
त्यहाँ दुई तिनटै हुन्छ, एउटा त यसले गर्छ कि भन्ने भयो, अर्को त समयले ल्याएको परिवर्तन, त्यसले अपेक्षा गरेको चाहना होइन, अर्को चाहिँ अवसरवादीहरू। यो तिनटै कुराले त्यसमा काम गरेको हुन्छ। जस्तो यहाँ मैले भनेको छु अब जम्मै घन्टी हुन्छन् भनेर, त्यहाँ रवि लामिछानेको जानुहोस् न एकचोटि, त्यहाँ अस्ति एउटा कार्यक्रममा कहाँ हो मैले देखिरहेको थिएँ, बालेन शाहको धर्मपत्नी उताबाट आउँदै थिइन्, हिजो बडा महारानी सरकारलाई ढोगे जस्तो गरेर चाहिँ 90 डिग्रीबाट चाहिँ झुकेर ढोक्दै गरेको मैले देख्दाखेरि बाफ्रे मलाई कालो चस्मा लाउँ जस्तो लागेको थियो। ती किन त्यसो गर्छन् त? सब अब होडबाजी हुन्छ, रासोपा हुने होडबाजी, अदालतले निर्णय गर्न थालिसक्यो। अब यो के चर्चाको विषय भएर जीबी राई कि जीबी राई भन्थे, अब जीबी राई यहाँ आएर चाहिँ गृहमन्त्री हुन्छन्।
हो। अब जीबी राईको त अब कतिपय मुद्दा फिर्ता भयो, अब केही पैसा उनीसँग छ भने ल्याएर पीडितहरूलाई दियो भने उनलाई त अब समस्या भएन, अब ल्याउन सक्छ कि सरकारले?
अनि ल्याउन सक्छ भने के छ र उनीमाथि ल्याउन सक्छ? उनीमाथि केही पनि छैन, मुद्दा फिर्ता भइसक्यो, थपक आउँछन्, राष्ट्रिय सभाको एउटा सिट बाँकी छ, मनोनित हुन्छन्, गृहमन्त्री हुन्छन्, खाली नै छ त्यो पद।
सहकारीसँग सम्बन्धित मुद्दा त यथावतै छ,
अनि सरकार कहाँ छ त्यो त रवि लामिछाने म फिर्ता गर्छु भनेकै छ, फिर्ता गरिदिन्छन्, सक्यो। अब अहिले त सरकारले नै गर्छु भन्थ्यो, साहेब हिसाब बराबर।
बचत फिर्ता गरेर मिलान गरिदियो भने अब पीडितलाई बचतको समस्या भयो, बचत पाउनेले बचत पाउलान्, यतापट्टि अब उनीहरू मुद्दाबाट मुक्त होलान्।
किन हिजो सबै थियो, हिजो चक्रवातोलामाथि यो अपहरणकर्ताको आरोप थियो, गिरिजाबाबुले फिर्ता लिइदिए, केपी ओली हाम्रो यो राधाकृष्ण के के जाति कृष्ण मोहन चन्द्रमाथि ज्यान मुद्दा थियो, फिर्ता लिइदिए, माओवादीमाथि त झन् छँदै थियो, फिर्ता लिइदिए, सिद्धियो।
कक्रोचको लहरले चाहिँ भारतमा जे भाजपा लगायतलाई चाहिँ अथवा त्यहाँका स्थापित राजनीतिक दलहरूलाई त्यो पार्न सक्ने प्रभाव र ती अब भारतको त सामान्य त्यहाँ पानी पऱ्यो भने यहाँ जसरी छाता उड्ने गर्थे नेपालमा आउन सक्ने प्रभाव कस्तो हुन्छ,
अनि नेपालमा त पहिल्यै प्रभावित छ, अब उहाँबाट यहाँ आउन बाँकी केही पनि छैन, यहाँबाट उता गएको। अब यिनीहरूले चाहिँ ढङ्ग पुर्याएनन् भने फेरि अर्को आगो लाग्ने भयो। अब कसैले सिंहदरबार आक्रमण गर्यो भने त्यसलाई बचाउने जिम्मेवारी अब सुरक्षासँग पनि छैन, गोली चलाउनु पाइँदैन, अब गोली नचलाइकन त्यो भिड नियन्त्रित हुँदैन, नङ्गा नाचे हजार हुन्छ बाबु। अब चाहिँ मैले देख्दा के के हुन्छ, हिन्दी सिनेमाले भने जस्तो देखते जाओ आगे आगे होता है क्या, म त्यो मात्रै बाँकी देख्छु।
कुन रूपमा देखिने भन्ने हो। अब महावीर पुनले अब सामाजिक सञ्जालमा आइरहेको पनि छ, किताब बेचे उनले, किताब बेच्नेहरूलाई आलोचना पनि गरे। अब डाक्टर साहबको त अब एक खालको उनलाई सुझाव टाइपको केही न केही कुराहरू थियो, त्यसलाई आलोचना लिएर उनले प्रतिक्रिया पनि दिए। उनले के भनिरहेछन् भने माका फटा हुन् ती, खरानी हुन्, सिद्धि हुन्, सरापिरहेछन् महावीर पुन अहिले।
त्यही कारण मैले उनी वैज्ञानिक होइनन्, वैज्ञानिकले यस्तो बोल्न सक्दैन भनेर भनेको। अब अहिले त त्यो डाक्टर उपाधि पनि उनको होइन, त्यो मानार्थ हो पनि भन्न थालेको यदा कदा मैले पाएँ। यो गर्ने भने यिनीहरूले भन्ने गरेको त्यो वैज्ञानिक भन्ने विभूषण पनि खोसिने खतरा हुन्छ। मान्यज्यू, अब तपाईँ जनताको प्रतिनिधि भइसक्नुभयो, त्यो हिसाबले हाम्रो पनि प्रतिनिधि हो। जहाँसम्म मेरो कुरा छ, मैले चाहिँ त्यसो भनेको होइन। यदि मलाई उनले लक्ष्य गरेको भने मैले भनेको चाहिँ के थियो भने त्यो जुन काफल बेच्ने
महिला
महिला हुन्, अमुक ठाउँमा उनले काफल तिमीले किताब बेच्न पाउँछौ भने त्यस्तै अर्को ठाउँ प्रयोग गरेर उनले किन काफल बेच्न पाउँदिनन् मात्रै हो, बाँकीमा मेरो केही भनाइ छैन।
तर उनले त मलाई किताब बेच्नलाई रोक लगाउनेहरू, त्यसलाई आलोचना गर्नेहरू ती त महाका फटा हुन्, सकी हुन्, करानी नै हुन् भनेर सरापिनु नै।
त्यो त को फटा को सज्जन धेरै पर्खिनु पर्दैन नेपालीले। अब पाउँदै नपाएको पगरी अनि म डाक्टर हुँ भन्दै हिँडिसकेपछि एउटा त त्यहाँ फुस्किनै गयो। वैज्ञानिक हुँ भन्थे, अब त्यो वैज्ञानिक हुनको लागि चाहिने शिष्टता र संयमता गुम्दै गएपछि त्यो पनि होइन कि भन्ने हुन्छ। बोली वचन एउटा माननीयले कस्तो गर्नुपर्ने भन्ने प्रश्न पनि समाजले गर्ने नै छ। त्यसपछि एउटा हुँदा खाँदाको महावीर पुन एउटा जनजातिको छोरो, आदिवासीको छोरो स्खलित भएको त गौरवको विषय हुँदैन नि त। मेरो चाहिँ चासो त्यहाँ हो। अब माननीयज्यूले अब के बुझ्नुहुन्छ त्यो म भन्न सक्दिनँ।
माननीय ज्यूले चाहिँ यो किताब बेचेको कारणले आलोचनामा परेर पोखराका मेयरले पनि रोक लगाएका थिए त्यतिखेर, अनेकन अनेक अरू पनि छन्। त्यो भएर यो अभिव्यक्ति दिएर अनि यस्ता खालका शब्द चयन चाहिँ जुन हो कि उनको शैली हो कि यो मिल्छ डाक्टर साहब निश्चित ठाउँमा बसे पछाडि?
होइन, त्यो त शैली आफ्ना हुन्छन् होइन। महावीरको आफ्नै शैली छ, बालेन शाहको आफ्नै शैली छ, केपी ओली यीभन्दा पनि दुष्ट बोलीका वक्ता हुन्, प्रचण्डको अलिकति पोलिटिकल हुन्छ, बाबुरामलाई रिस मात्रै उठ्छ, मलाई पनि मान्छेले मूल्याङ्कन गरेको होला, त्यो छँदैछ होइन। मैले एक ठाउँमा चाहिँ टेलिफोनमा आत्मीयता बस एउटा साथीसँग कतिपय केही यस्ता अनौपचारिक कुराहरू हुन्छ नि कहिलेकाहीँ साथीभाइमा, घर परिवार पनि हुन्छ होइन, यस्तो हुन्छ, छोराछोरीलाई के भनेर बोलाउँछौँ त हामी, जे पनि भन्छौँ नि छोराछोरीलाई, त्यो नकारात्मक रूपले भनेको त हुँदैन नि। तर त्यो साथीले के गरेछ भने आफ्नो साथीलाई चाहिँ जस्ताको तस्तै टेलिफोनको कुरा सुनाइदिएछ। उता मेरो विरुद्धमा युद्ध घोषणा भयो, त्यत्रो पढे लेखेको मान्छे यस्तो कुरा बोल्ने भन्नेतिर गयो विषय। त्यसकारण कुन ठाउँ, कुन सन्दर्भ, कोसँग, अब श्रीमतीसँग, श्रीमतीलाई कसरी बोलाउँछ त हामीले, त्यो कुनै शिष्ट बोली त होइन, तर अभ्यास त्यही छ। बिस्तारै हामी सुधार्न खोज्दैछौँ, तर सबैभन्दा बढी माया त फेरि श्रीमतीलाई नै गर्छौँ। त्यस कारणले कुन ठाउँमा, किन, के कारणले, के प्रयोजनार्थ भन्ने पनि त हिसाब किताबमा आउँछ होला। त्यसरी गरिदिनु पर्ने भन्ने मात्रै कुरा हो होइन। अब यदि महावीर पुनले किताब त्यसरी बेचेर उनले भने जस्तो कृषि औजार कारखानामा लगानी गरेको हो भने त्यो त महान कुरा हो नि। जनताले त्यसमा विश्वास गरेकै हुनाले त्यो किताब किनेको, नत्र 27वटा किताब त मैले ल्याएको छु, 27,000 मसँग छैन आज, कसले किन्छ किताब नेपालमा? महावीर पुन वैज्ञानिक हो, कृषि औजारमा लगानी गर्छ, नवप्रवर्तनमा लगानी गर्छ, त्यसकारण हामी यहाँ जोडिनुपर्छ भनेर न मान्छेले त्यो किताब किनेका हुन्, नत्र भने किताब किन्नुपर्ने कारण के छ त्यहाँ, के छ त्यहाँ? यो कुरा उहाँले पनि बुझ्नुपर्छ, ख्याल ख्याल ठान्नुहुन्न उहाँले।
हस् डाक्टर साहब, समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।